नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। यसपालि पनि विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा हजुरहरू समक्ष दिनको एक एक अध्याय गरेर श्री स्वस्थानी व्रतकथा, जुन असली पुरानो श्री स्वस्थानी व्रतकथा हो, सोही व्रतकथा जस्ताको तस्तै वाचन गरेर हजुरहरू समक्षमा राखिरहेका छौँ। यसरी राख्दै आउने क्रममा आजको नयाँ भाग, भाग 11, आज 11 अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्ग राखिनेछ। मृगस्थलीको सुन्दर उपाख्यान रहेको छ। हजुरहरूले देश परदेश आफू जहाँ रहे तापनि श्रद्धापूर्वक कथा श्रवण गरिराख्नु भएको छ र जसले कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवती माता लक्ष्मीको कृपा रहोस्, सबै सबैलाई राम्रो होस्, सबैले चिताएका कामनाहरू पूर्ण हुन्, अमङ्गलहरू नाश होस्। हामी भगवती श्री स्वस्थानी परमेश्वरीसँग, श्री महादेवसँग यही प्रार्थना गरिरहेका छौँ र यो प्रार्थना हामी नित्य निरन्तर गरि नै रहनेछौँ। हजुरहरूले भिडियोलाई सेयर गरेर आफ्नो धर्मको प्रचार गरिराख्नु भएको छ, लाइक र कमेन्ट गरेर यी हातहरूको शोभा बढाइराख्नु भएको छ। यस्ता भगवानका भगवतीका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट हामी दिन चाहन्छौँ। हजुरहरूले आस्था श्रद्धा विश्वासका साथमा कथा श्रवण गर्नुहोला। अरू केही नसके तापनि कथा मात्र श्रवणले पनि सम्पूर्ण पापहरू नाश हुने, पुण्यमा वृद्धि हुने, सबै सबैलाई राम्रो हुने यसरी भनिएको छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। अगाडि ध्यान गर्नुपर्दछ अनि ध्यान गरिसकेपछि अन्तिमको पुष्पाञ्जली पनि हजुरहरूले श्रवण गर्नुहोला र आफूले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सती देवीको प्रत्येक अङ्ग पतन भयो र श्री महादेवले चित्त दृढ पार्न नसके। हा सती भन्दै मृगस्थलीमा ढली मूर्छा पर्नुभयो। श्री महादेव यस्ता प्रकारले मूर्छा परिसकेपछि निकै बेरपछि होस आयो र लामो लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौलाहा जस्तै जताततै डोल्न लाग्नुभयो। त्यस्ता तरहले श्री महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगणहरूलाई डाकी भन्यो। आफ्ना मन्त्रीगणलाई डाकेर भन्छ, हे मन्त्री हो, हेर, सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाईँ गर्न अमरावती गयो। त्यो देखेर देवराज इन्द्र डराई देवराज इन्द्रले देवताहरूलाई भन्न लागे, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई श्री महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य भोगेर बस्तो भयो। त्यसपछि श्री महादेवले पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले श्री महादेवलाई देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए र बिन्ती चढाउँदै भने, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आई बसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि श्री महादेवले नेत्र उघारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनै सतीदेवीलाई सम्झी हा सती हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। श्री महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती सबैले पनि सहन गर्न सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म श्री महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी श्री महादेवले हेर्नुभयो। श्री महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरि सक्य धैर्य धारण गरी उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका स्त्रीहरू गंगा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जान लागेकादेखि आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर, ती जान लागेका श्री महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्, अतः हामीहरूलाई कामभोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू श्री महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गंगामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाए र ऋषिहरूले थाहा पाई खोज्दै खोज्दै गए। खोज्दै खोज्दै जाँदा निकै पर पुगेपछि बाटोमै आफ्ना पत्नीहरूलाई भेटे र श्री महादेव पनि अघि अघि जाँदै गरेको देखे र ऋषिहरूले भन्न लागे, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भनेर ऋषिहरूले भने। तिनीहरूले त्यस्तो भनेको सुनि श्री महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो।
अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि श्री महादेवले पछाडितिर फर्केर हेर्नुभयो। पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देख्नुभयो र ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई त मैले ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भनेर भन्नुभयो। अनि ऋषिहरू अत्यन्त रिसाउन लागे। अनि रिसाएका ती ऋषिहरूले भने, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो ज्योतिर्लिङ्ग देखेर पछि पछि आएका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गर्दै भन्न लागे, हे ईश्वर, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौं, अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ भगवान श्री हरि विष्णुले विचार गर्नुभयो, अब के गर्दा ठिक हुन्छ। भगवान श्री हरि विष्णु तत्काल त्यहाँ पुग्नुभयो र त्यहाँ पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो। अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आआफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई श्री महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादशोऽध्यायः। अब पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।